सबै फुटेज छ, हामी सबैले हेरिरहेको छौँ। तपाईँले यही गाडी जलाउनु भयो, अब फेरि यो गाडी धुने यही सफा गरेर आउँदै हुनुहुन्छ। अगर फेरि स्थानीय सरकार चाहियो, हामीले फेरि चाहियो नि त।
दमकलहरूको चाहिँ अवस्था के छ?
दमकलको अवस्था चाहिँ दमकलमा कुनै क्षति भएको छैन, जे जस्तो अवस्थामा छ दमकल आफ्नो ठाउँमा छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
काम गरेको होइन महानगरपालिकामा लगभग झन्डै 3 दशकै बढी भयो। त्यो बेला पनि अब राजनीतिक परिवर्तनहरू धेरै भए, त्यसको लागि धेरै आन्दोलनहरू भए। यो खालको आन्दोलन, यो खालको प्रविधिको कहिले देख्नु भएको थियो?
मैले देखेको थिइनँ। तपाईँले 30 वर्ष यहाँ मैले बसेर काम गरेको भयो। त्योभन्दा अगाडिको पनि 46 सालको आन्दोलनमा त हामी स्टुडेन्टहरूको हाम्रो एज थियो, त्यति बेला हामी पनि त्यो रिभोल्युसनमा हामी लागेकै हो। लाग्दाखेरि यस्तो किसिमको तोडफोड या राज्यको सम्पत्तिहरूको चाहिँ क्षति भएको थिएन। अब पछि हामीहरूले काम गऱ्यौँ। 52 53 52 सालदेखि मैले सुरु गरेँ काम। सुरु गर्ने क्रममा पनि धेरै किसिमको सामान्य ठुलो रिभोल्युसन पनि भएको हो, नभएको होइन। जस्तै 62 63 ठुलो आन्दोलन भयो होइन, त्यति बेला अब माओवादीको तपाईँको आन्दोलन ताका पनि उहाँहरू सम्पर्कमा हुनुहुन्थ्यो, उहाँहरूको हामीसँग सम्पर्क हुन्थ्यो, कुरा हुन्थ्यो, सबै कुरा हुन्थ्यो। तर अरू ठाउँमा त हामी पार्ट चाहिँ हामी त भन्न सक्दैनौँ, तर यहाँनिरको यहाँ विराटनगरको हकमा त्यसो भएको थिएन। अलिकता पहिला जमानामा त्यो एउटा हाम्रो राजस्व शाखा थियो, राजस्व शाखाको छेउको भागमा मात्रै त्यो एउटा सामान्य पड्केको हो, पड्किने चाहिँ, तर त्यसले हामीलाई केही क्षति भएको थिएन क्या त्यसले त्यति बेला। तराई आन्दोलन तराईको पनि तपाईँको देख्नुभयो, त्यसमा पनि हामीहरूको त्यति भयङ्कर क्षति भएको होइन। अन्त विभिन्न किसिमको आन्दोलन पनि भयो होइन, तर यस किसिमको क्षतिको मैले थाहा पाए अनुसारको यो पहिलोपटक हो, यो ध्वस्तै भयो यो त
यो विध्वंस रूपमा गरिएको यो घटनालाई यहाँले कसरी लिनुभएको छ?
होइन। अब यहाँ चाहिँ हामीहरूले चाहिँ अहिले त हामी सब तपाईँ हामी सबैलाई थाहा छ कि जेनजी जुन ग्रुप छ, त्यो समूह छ, त्यो समूहबाट भएको हो। माग पनि त्यो बारेमा थाहा छ हामीहरूलाई होइन। अब हामीहरूले भन्दाखेरि चाहिँ जेनजी भन्छौँ, तर जेनजीको स्टुडेन्टहरू जुन स्टुडेन्टहरू छन् जसले चाहिँ हामीलाई फर्मुला व्यवस्थापनमा सपोर्ट गर्छु भनेर आउनुभएको थियो, धेरै केटाकेटी आउनुभएको थियो। उहाँहरूलाई मैले सोधेँ, तपाईँहरू कहाँबाट कहाँ हुनुहुन्थ्यो, यहीँ विराटमा बस्नुभएको, कोही दमक भन्नुहुन्छ, कोही झापा भन्नुहुन्छ होइन, त्यहाँबाट आउनुभएको। अनि तपाईँले त्यो पुरै विध्वंसै भयो नि, हेर्नुहोस् त, तपाईँले देख्नुभयो, तपाईँले हिजो यही गाडी जलाउनु भयो, अब फेरि यो गाडी धुने यही सफा गरेर आउँदै हुनुहुन्छ। अगर फेरि स्थानीय सरकार चाहियो, हामीले फेरि चाहियो नि त, हामीले चाहियो। अनि हाम्रो सबै ध्वस्त भयो। फेरि एक्सपेक्ट त फेरि सरकारैसँग गर्नुहुन्छ कि गाडी खोजिदिए भन्नुहुन्छ, मान्छे खोज्दै भन्नुहुन्छ। भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने यो कदापि हामीहरूको चाहिँ संलग्नता यसमा छैन होइन, यो हाम्रो पटक्कै संलग्न होइन, त्यसलाई त्यसरी नबुझिदिनुहोस्, हामी त्यसलाई हर्ट हुन्छ, यो चाहिँ अन्य ग्रुपहरू आएर गरेको भनेर उहाँहरूले चाहिँ त्यसरी भन्नुहुन्छ। तर त्यो त अब उहाँहरूले गर्दाखेरि नै सोच्नुपर्ने कुरा हो भन्ने हामीलाई लाग्दछ। अब हामी के देख्छौँ भने क्षति देख्दछौँ। हेर्नुहोस् यहाँनिर तपाईँको हामी जब यहाँ छिर्नुभन्दा पहिलासम्म हामीहरू यही मायाले 30 वर्षको मायाले गर्दाखेरि हामी यहीँ भित्र थियौँ। हेर्नुहोस् होइन, हाम्रो सबै नगर प्रहरीहरू पनि थियौँ, हामीहरू थियौँ। छिमेकीले यहाँ पप्पुहरूले भयो सबैले भने पुनम दा अब तपाईँ भाग्नुहोस्, राजन सर तपाईँ भाग्नुहोस्, तपाईँ नबस्नुहोस्, अब तपाईँहरूलाई एट्याक गर्छ भनिसकेपछि अनि उहाँहरूलाई ताला लगाएर हाम्रो सही साहबलाई चाहिँ यो ढोका खोल्न लगाएर यो ढोका खोलेर त्यसपछि हामीहरूले चाहिँ अब सक्दैनौँ हामीहरूले, अब त सबै प्रहरीहरू पनि गयो, सबै गयो। अब हामी लेखुरे मान्छेले
त्यो चाहिँ जेनजीको समूहले चाहिँ के भन्छ भने हाम्रो समूह चाहिँ 28 वर्षभन्दा माथि छैन, होइन होइन छैन भन्छ नि त। तर तपाईँले पनि त्यो समूह त यहाँ धेरै माहौलहरू देख्नुभयो होला नि त, त्यहाँ कस्तो खालको व्यक्तिहरू थिए त्यतिखेरदेखि?
होइन, त्यहाँ त तपाईँको जेनजीको मान्छे नै थिएन नि, जेनजीको मान्छे थिएन। तपाईँको सबै फुटेज पनि अब हामीसँग आइसक्यो नि, यहीँको फुटेज पनि हामीहरूसँग छ, त्यो जेनजीको ग्रुपै छैन। र तपाईँले सभागृहको त देख्नुभयो नि त, जेनजीको भाइले नमस्ते गर्दैछ, बाबु नगर्नुहोस्, हाम्रो यस्तो राम्रो बिल्डिङ हो, नफोड्नुहोस् नफोड्नुहोस् भन्दैछ।
हो,
तर त्यो यदि जेनजीले भनेको मान्ने हो भने त्यो मान्छेले फुट्छ त भन्दैन थियो होला नि त। भन्नुको मतलब जेनजीभित्र हो। तर हामीले के भन्छौँ, जेनजी साथीहरूले चाहिँ आलो काँचो कारणले गर्दाखेरि चाहिँ यो देश ध्वस्त भयो, विध्वंस भयो। यदि उहाँले गर्नुपर्ने थियो भने आफै आएर आफ्नो उपस्थितिमा, कोही पनि छैन, एकजना पनि कोही पनि छैन, रोक्नु पर्थ्यो नि त उहाँले सहयोग माग्न सक्नुहुन्थ्यो। तुरुन्तै नगरपालिकाको सम्पर्क या जुन जुन कार्यालय छ जेनजीकै साथीहरू गएर यो हाम्रो तोडफोडको होइन, तपाईँहरू पनि नगर उपस्थिति भइदिनु पऱ्यो, हामी पनि हाम्रा मान्छे यो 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 दिन्छौँ भनेको भए त्यसले त यो त ठुलो यो जुन अहिले तपाईँ आगजनी भएको थियो त्यो रुख थियो। अब हेर्नुहोस् केही छैन अहिले हामीसँग, केही छैन।
त्यही त अब विराटनगरमा अब 3 दिन भयो नि त यो आन्दोलन भएको, प्रदर्शन भएको। अब धेरै ठाउँमा त कसैकोमा अब गाडीहरू पनि गएको छैन होला फोहोर उठाउनलाई। अब के हुन्छ त्यसको विकल्प के गरिन्छ?
त्यो हाम्रो चाहिँ गाडी चाहिँ यसो भयो, नगरपालिकाको सार्वजनिक स्थानका इस्युहरूमा नगरपालिकाको हामी प्रयोग गर्थ्यौँ होइन। त्यो हाम्रो जस्तै 3वटा तपाईँको टिप्पर थियो, एकदमै अपडेट कन्डिसनमा थियो। हेर्नुहोस् जेसिबी एकदम अपडेट, दुईवटा एकदम क्या टन्स भएर आएको थियो हामीहरूले होइन, स्ट्यान्ड बाई छ हामीहरूको होइन।
ए स्ट्यान्ड बाई।
यही हामीले त कस्तो सोच्छ नि, यही अब केही घटना यो भइसकेपछि अब यसैलाई सफा गर्नुपर्छ नि त हामीहरूले, यही इस्युलाई पनि सफा गर्नुपर्छ जुन गर्दैछौँ अहिले पनि हामी त्यो तयारी भएर बसेको थियौँ क्या।
ए अँ ए
त्यो भयो। अब तपाईँले देखिरहनुपर्छ हाइवेमा हामी पानी हाल्थ्यौँ, 6 लेनको जुन हामीले अहिले प्लान्टेसन गरेको थियौँ, पुष्पलालको प्लान्टेसन गरेको थियौँ, ती प्लान्टेसनमा गएर हाम्रो पानीको ट्याङ्की एकदम राम्रो अवस्थामा थियो होइन। कुनै कुनै ठाउँमा तपाईँको पुवाल पऱ्यो, भ्वाङ पऱ्यो, त्यो हामीले गिटी हालेर पेल्नको लागि रोलर थियो हामीसँग, स्ट्यान्ड वाइज रोलर थियो होइन।
ए हजुर।
अनि यस्ता किसिमको सबै इक्विपमेन्ट भएर बसेको थियो जुन तपाईँले देखिराख्नु भएको छ हामीहरूको पार्किङमा। त्यो पनि महानगरपालिकाभन्दा पर राखेका थियौँ ताकि हामीले त्यसलाई सेभ गर्न सकौँ भनेर राखेको थियौँ। अनि त्यसपछि सब त्यो के अरे एम्बुलेन्स देख्नुभयो। यसरी हामीहरूले प्रत्यक्ष नगरवासीहरूलाई दिने सेवाको लागि खरिद गरिएको सामग्रीहरू ध्वस्त भएको छ।
त्यो त लुकाएको ठाउँमा नि फेरि कसरी चाहिँ तिनीहरूले चाहिँ त्यो चाहिँ अब च्यानल थाहा पायो त त्यस्तो भने? जस्तो तपाईँ त यहाँ छैन भन्ने कुरो त अब छैन नै थिएन नि त, तर फेरि त्यो लुकाएको ठाउँमा चाहिँ कसरी चाहिँ त्यो पुग्यो होला भन्नु?
मलाई लाग्छ त्यहाँनिर त्यो ग्रुपभित्रमा, त्यो ग्रुपको भित्रमा कसै कसैले चाहिँ त्यो कुरा चाहिँ देखेको थियो होला भन्ने हो। किन त्यहाँ त अब 150-200 जना थिए, 150-200 जना भएकोमा चाहिँ कसैले पनि त्यहाँ त थाहा हुन्छ नि, कसै कसै थाहा हुन्छ है यहाँ यो सामान यहाँ छ, यो कुरा यहाँ छ भन्ने कुरा थाहा हुन्छ।
दमकलहरूको चाहिँ अवस्था के छ
दमकलको अवस्था चाहिँ दमकलमा कुनै क्षति भएको छैन, जे जस्तो अवस्थामा छ दमकल आफ्नो ठिक ठाउँमा छ। अनि हाम्रो सरसफाइको हकमा चाहिँ सबै हामी सक्यौँ। अब हामीलाई भोलि तपाईँले अब हाइवेमा कुनै के कुनै घटना भयो, जस्तै हाम्रो राँगा गर्दा तपाईँले पनि मलाई फोन गर्नुभएको छ, मैले जाँदैछ भने पनि भनेको थिएँ नि तपाईँलाई। खालि हाम्रो कुनै कुनै गाई मर्दाखेरि चाहिँ त्यसको चाहिँ पोस्टमार्टम गर्नुपर्छ मात्रै हो, वेट गर्नुपर्छ, अरूको हकमा त हामी उठाइहाल्छौँ।
उद्धारको लागि?
ती कुरा सबै हामीले अब सक्दैनौँ दिनलाई। अब त्यो चाँडै उठाउनै सकिँदैन, झन् लास्ट भएपछि झन् वेट धेरै हुन्छ, त्यो उठाउन सकिँदैन। अब जस्तै नहरको अब छैटभन्दा अगाडि नहरको हामीले साफ गर्नुपर्ने हुन्छ, त्यो ठुलो नहरको त्यो देखिराख्नुपर्छ तपाईँले छैटको लागि। अनि अन्य धेरै काम यस्तो हुन्छन् जसले चाहिँ फोहोर मिलाएको भन्, त्यसै कारणले अत्यावश्यक भित्र आएको छ त्यो हुन्छ भने अन्य दिने सेवाको हकमा पनि अब हामीलाई किन गाह्रो हुन्छ, तपाईँको देखिराख्नु भएको छ बिल्डिङ होइन, कुनै केही छैन।
अब ती व्यक्तिहरूको त अब काहीँ न काहीँ त कोही त छँदैछ फेसहरू होइन, जस्तो हामीसँग नि अब विभिन्न सिसी क्यामेरा होलान् र त्यो ठाउँहरूमा देखिएका होलान् नि। अब ती व्यक्तिहरू त अब पक्कै नै भोलिको दिनमा कानुन दायरामा त आउलान् भन्ने कतिको अपेक्षा गर्नुभएको छ?
होइन, त्यो जेनजीको भाइहरूले चाहिँ उहाँहरूको माग मध्येबाट त्यो पनि छैन फेरि, र राम्रो पक्ष त्यो चाहिँ छ, किनकि हाम्रो यो गर्ने अब्जेक्टिभ होइन, तर यहाँ घुसपेट भएको छ र घुसपेट हुँदाखेरि अबको आउने गभर्मेन्टले त्यो घुसपेट भएकोलाई पनि चाहिँ तपाईँको केही न केही सम्बोधन गर्नुपर्छ भन्ने किसिमको माग छ।
ए ए हजुर,
र हामीले जो जोसँग सम्पर्कमा भएको छौँ उहाँहरूलाई हामीहरूले यो कुरा भनेको छौँ कि यस किन यो फेरि भविष्यमा पनि यस्तो हुन्छ नि त, फेरि घटना यो मात्रै होइन नि त, यसले त पुस्तालाई पनि बिगार्छ नि त, सबै नराम्रो पनि छैन, तर जो नराम्रोले तपाईँको केही कुराको पनिसमेन्ट पाएन भने त्यो पुस्तान्तरण हुन्छ र यो देशलाई नै गाह्रो हुन्छ, त्यस्तो त्यो पुस्ताबाट देशलाई नै गाह्रो हुन्छ। राम्रो पक्ष पनि भाटभटेनीमा धेरैले चोरेका थिए, तर केहीले रोकेका पनि छन् क्या फेरि। त्यसै कारणले त्यस्ता घटना भएको र चोरी गर्ने घटना भएको मान्छेलाई रोक्न सक्यो भने रोक्ने मान्छेको सङ्ख्या बढ्छ, चोर्नेको घट्दै जान्छ पछि। तर केही पनि भएन भने फेरि फ्रस्ट्रेसन आउँदछ। अनि हामी आशा गरौँ त्यो केही कुरा हुन्छ।
भनेपछि ती व्यक्तिहरूलाई केही न केही त कैद त होलान्, भोलि कारवाही हुन्छ नि अब आशा गर्नुभएको छ?
होइन, अहिले अब सबै फुटेज छ, देखिरहेको छ, हामीले हेरेको छ, तपाईँ हामीले सबैले हेरिरहेको छौँ। भाटभटेनीले सबै फुटेज पनि निकालिदिइसकेको छ होइन, सबै ठाउँको सबतिर फुटेज छ, सबसँग क्यामेरा छ, सबैले सेयर गरिदिएको छ होइन। अब सुरक्षामा त्यो जान्छ होला सबै, र हामीले आशा गरौँ त्यो तपाईँले जुन उत्तर खोज्दै हुनुहुन्छ त्यो त्यहाँबाट आउँछ होला।
हस्, धन्यवाद सर। हस्,
Thank you.
पक्कै पनि दर्शकवृन्द, हामी पनि चाहन्छौँ कि आज हाम्रो धेरै सम्पत्तिहरू जलेर नष्ट भएका अवस्था छन्। ती सम्पत्ति जलाउनेहरूलाई ती क्यामेरामा कैद भएका कहीँ न कहीँ सबैको मोबाइलमा अथवा सिसी क्यामेरामा कैद भएको पक्कै पनि छ। अब ती व्यक्तिहरूलाई प्रशासनले नियन्त्रणमा लिएर हदैसम्मको कारबाही गर्नु आवश्यक छ, ताकि आगामी दिनमा यस्ता खालका कुनै पनि आन्दोलनहरू भयो भने सरकारी सम्पत्ति, निजी सम्पत्तिहरूमा कदापि हात नलाओस् र आँट पनि नगरोस् भन्न चाहन्छौँ।